गत हप्ता सुदूरपश्चिम प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएपछि सुरु भएको नयाँ सत्ता समीकरण सातै प्रदेशमा फेरबदलको चरणमा पुगेको छ। नेपाली काङ्ग्रेसले एमालेसँग गठबन्धन तोड्ने निर्णय गरेसँगै सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेश सरकार अल्पमतमा परेका छन्। अब कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा मात्र काङ्ग्रेस एमाले गठबन्धन कायम छ। तर केही दिनमै ती प्रदेशका सरकार समेत ढल्ने दिशामा रहेका छन्। सुदूरपश्चिमबाट बजेटका विषयमा दुई दलबीच कुरा नमिल्दा सत्ता सहकार्य नै टुट्ने अवस्था आउँदा देशभरका प्रदेश सरकार ढल्ने पक्का भएका छन्। यो सँगै एमाले र नेकपाबीच नयाँ समीकरणको प्रक्रिया अघि बढेको छ। प्रदेश सत्ता सहकार्यका लागि बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। प्रचण्ड ओली निवास गुन्डु पुगेर सत्ता सहकार्य अघि बढाउने विषयमा छलफल गरिसकेकाले सातवटै प्रदेशमा नयाँ सत्ता समीकरणका लागि औपचारिक रूपमै एमाले नेकपा अघि बढेको नेकपाका नेता अग्नि सापकोटाले बताएका छन्। प्रदेश सरकार निर्माणमा एमालेसँग सहकार्य गर्ने विषयमा घनीभूत छलफल भइरहेको सापकोटाको दावी छ। काङ्ग्रेस र नेकपा एमाले बीच विगत 2 वर्षदेखि प्रदेश सरकारमा सहकार्य भएको थियो। 2081 असार 17 गते काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सङ्घदेखि प्रदेशसम्म सत्ता सहकार्यमा सहमति भएको थियो। सोही अनुरूप केन्द्रीय सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओलीको सत्ता 15 महिना नपुग्दै जेनजी आन्दोलनले ढालिदियो। तर प्रदेश सरकारमा काङ्ग्रेस एमाले सहकार्यले निरन्तरता पाएको थियो। पछिल्लो चरणमा काङ्ग्रेस प्रदेशबाट समेत बाहिर बसेर आगामी निर्वाचनको तयारीमा लाग्ने तयारीमा लागेको देखिन्छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले एमालेसँगको प्रदेश सत्ता सहकार्य एकैपटक भत्काउनुपर्छ भन्ने अवस्था नरहेको बताउँछन्। नेकपाले तीनवटै दल मिलेर प्रदेश सरकार बनाउन सकिन्छ भनेको सन्दर्भलाई जोड्दै महामन्त्री पौडेलले तीनवटै दल मिलेर प्रदेश सरकारको सरकार चलाउने कुरा लाग्नुभन्दा काङ्ग्रेस बलियो प्रतिपक्ष भएर बस्न तयार भएको कुरा उल्लेख गरेका छन्। काङ्ग्रेस एमाले सहयात्रा अन्त्य भएसँगै नेकपासँग एमालेको सत्ता सहकार्य प्रारम्भको चरणमा रहेको उनले बताएका छन्। एमाले भने काङ्ग्रेसकै कारण यो स्थिति आएको दावी गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले नै नचाहेकाले प्रदेशमा काङ्ग्रेससँगको सहकार्य टुटेको एमाले नेता महेश बर्तौलाले बताएका छन्। काङ्ग्रेस एमाले सहयात्रा अन्त्य भएसँगै नेकपासँग एमालेको सत्ता सहकार्य प्रारम्भको चरणमा रहेको उनले बताएका छन्। बर्तौलाले एमाले भित्र समेत केही कुरा अझै छलफल गर्नुपर्ने बताएका छन्। नेकपाका नेताहरूले एमालेसँगको कार्यगत एकतापछि पार्टी एकतासम्म जान सक्ने बताएका छन्। तर एमालेका नेताहरू उक्त तर्कलाई स्वीकार गर्दैनन्। नेकपाले भने जस्तो पार्टी एकता नै गरेर जाने कुरामा कुनै सत्यता नरहेको महेश बर्तौलाको भनाइ छ। अहिलेको सहकार्य विषयगत सहकार्य मात्र भएकाले पार्टी एकतासम्म जान सक्ने अवस्था नरहेको उनले दावी गरेका छन्। अध्यक्ष ओलीलाई भेट्न गुन्डु पुगेका नेकपा संयोजक दाहाल बीच एक्ला एक्लै संवाद भएको थियो। उक्त छलफलको विषयलाई लिएर एमालेकै नेताहरूले असन्तुष्टि जनाएका थिए। केही पदाधिकारीले ओलीलाई फोन गरेर संस्थागत निर्णय बिना सहमति नगर्न र निर्णय बेगर सहमति गरिहालेमा कार्यान्वयनमा समस्या हुन सक्ने चेतावनी दिएका थिए। ओलीले प्रचण्डसँगको सत्ता सहकार्य अघि बढाउने अन्तिम तयारी गरे पनि संस्थागत निर्णय भइ नसकेको नेताहरूले बताएका छन्। नयाँ सत्ता समीकरणका विषयमा एमाले र नेकपाबीच छलफल जारी रहे पनि म्याच्योर्ड भइ नसकेको एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य गुरु बरालले बताएका छन्।